ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। नमस्कार। यस सत्संग मन्दाकिनी च्यानललाई हेरेर बस्नुभएका समस्त भक्तवृन्द, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दै, यदि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला र हामीले यसलाई सुधार गरेर, हाम्रो कमी कमजोरीहरूलाई सुधार गरेर हामी यो च्यानलको माध्यमबाट भक्तिको महिमा, अध्यात्मको स्वरूप र वैदिक सनातन संस्कृतिको जो मूलभूत हाम्रा विशेषताहरू जो छन्, हाम्रो गौरव, हाम्रो पहिचान, यी जे जति विषयवस्तुहरू छन् धर्मसँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित, यी विषयहरूको निरन्तर हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यसैले त्यसका लागि हाम्रो यहाँबाट अपलोड भएका जो भिडियोहरू छन् त्यो निरन्तर हेर्नका लागि यहाँहरूले सब्सक्राइब अवश्य गरिदिनु होला र हामीलाई एउटा उत्साह बढाइदिनु होला। आज चाहिँ म यहाँहरूलाई अत्यन्त पावन पर्व शिवरात्रि निकटमा आएका हुनाले गर्दाखेरि भगवान शिवजीका विषयमा, भगवान शङ्करजीका विषयमा केही विषयहरू, भगवान शिवतत्वको विषयमा केही चर्चाहरू म यहाँहरूलाई आज श्रवण गराउनेछु। यो संसारमा आएका मनुष्यहरूले जहिले पनि विचार गर्नुपर्छ, ईश्वर तत्त्व भनेको के हो, जीव तत्त्व भनेको के हो र यो प्रकृति तत्त्व, यो संसार भनेको के हो भन्ने कुरा निरन्तर विचार गर्न योग्य छन्। र भगवान शङ्करजीको उपासना गरिने, भगवान शिवजीको आराधना गरिने पवित्र पर्व हामी नेपालीहरूको ज्यादै ठुलो गौरव, एउटा पहिचान बनेको, संस्कृति बनेको शिवरात्रि आएका हुनाले गर्दाखेरि भगवान शिवजीका चर्चाहरू श्रवण गर्नु सान्दर्भिक ठानेको छु यति बेला र त्यसै विषयमा म चर्चा गर्छु। भगवान शङ्करजीको विषयमा, भगवान शिवजीको विषयमा भनिएको छ, शिवेति द्वक्षरम नाम व्याहरिष्यन्ति ये जनाः तेषां स्वर्गश्च मोक्षश्च भविष्यन्ति न चान्यथाः। जो मनुष्य निरन्तर शिव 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 भन्ने यो दुईटा अक्षर जो छन् यसको निरन्तर जप गर्नुहुन्छ, यसको निरन्तर जो चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ भने ती मनुष्यहरूका लागि स्वर्ग पनि यही संसार हुन्छ, त्यो मनुष्यका लागि मोक्ष पनि यही जीवित छँदै त्यो मनुष्यले मुक्तिको अनुभूति गर्न सक्छ। यो संसारमा लागेको जो मनुष्यको बुद्धि छ, यो संसारमा लागेको जो मनुष्यको मन छ, यो संसारमा लागेको मन, संसारमा लागेको जो बुद्धि छ, यसबाट मनुष्य कहिल्यै पनि सुखी रहन सक्दैन। संसारमा त्यस्तो किसिमको अनन्त अपरिमित सुख संसारमा बाट प्राप्त हुँदैन। त्यसैले भगवानसँग जबसम्म मनुष्यले सम्बन्ध जोड्दैन तबसम्म मनुष्यको बुद्धि पनि निर्मल हुँदैनन्, तबसम्म मनुष्यको बुद्धि पनि सोझो बन्दैनन्। तुलसीदासजीले भगवान शिवजीको विषयमा मङ्गलाचरण गर्नुभएको छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्याम बिना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम भनेर जुन भगवान ब्रह्मतत्व ब्रह्म स्वरूप हुनुहुन्छ भगवान शङ्कर, यदि त्यो भगवानको अनुग्रह भएन भनेदेखि भगवानको वास्तविक जो निष्कलङ्क, जो अव्यय अविनाशी निरञ्जन जुन स्वरूप छ भगवानको, त्यो स्वरूप आफ्नै हृदयमा रहेको त्यो स्वरूपलाई पनि मनुष्यहरूले जान्न सक्दैनन्, मनुष्यहरूले बुझ्न सक्दैनन्। त्यसैले गर्दाखेरि मनुष्यहरूले यी भगवानका परम पवित्र स्वभाव प्रभावका विषयमा श्रवण गर्नाले मनुष्यहरूको बुद्धि, मनुष्यहरूको मन भगवानका स्वरूपमा, भगवानको तत्त्वमा लीन हुन्छन्। संसारका चर्चाहरू गर्नाले संसारमा मन लाग्छन् भने भगवानका चर्चा गर्नाले, भगवानका श्रवणहरू गर्नाले मनुष्यको मन भगवानतिर फर्किन्छन्। यसरी श्रद्धा र विश्वास जो हुनुहुन्छ, श्रद्धा विश्वास स्वरूप हुनुहुन्छ भवानी, भगवती, पार्वती, भगवान शङ्कर।
र जसको कृपा बिना जीवले यो संसार तर्न सक्दैन, यो दुस्त्यज दुस्तर भवबन्धनलाई जसले तोड्न सक्दैन, जुन भगवानको अनुग्रह नपाइकन, जुन भगवानको कृपा प्रसादलाई नपाइकन जीव जड, जीव सधैँ मूढ बनिरहनेछ, अज्ञानी बनिरहनेछ। जुन भगवानको कृपा भएपछि हृदय स्वान्तस्थम ईश्वरम, हृदयमा बसेको जो पूर्ण ब्रह्म परमात्मा जसलाई जान्नाले जीव कृतार्थ हुन्छ, धन्याति धन्य हुन्छ, त्यस्तो किसिमको आफ्नो स्वरूपलाई उसले प्राप्त गर्न सक्छ। त्यस्तो भगवान शङ्करजीका महिमाहरू ठुला ठुला ज्ञानीहरूले, साधु सन्त महापुरुषहरूले, योगीन्द्र मुनिन्द्रहरूले पनि भगवानका यस्ता सुन्दर गुणहरूका चर्चा गर्नुभएको छ। जुन भगवान निर्गुण भएर पनि, निराकार भएर पनि वेदहरूले पनि भगवानको सुन्दर सुन्दर स्तुति गरेका छन्, भगवानको महिमालाई उजागर गरेका छन्। पवित्र शास्त्रहरूमा जहाँ रहस्यमय तत्त्वहरू जहाँ बताइएका छन्, त्यस्ता शास्त्रहरूले भगवान शङ्करजीको ज्यादै ठुलो महिमा उत्कर्षलाई देखाएका छन्। र यसरी यमाश्रितो हि वक्रूपी चन्द्रः सर्वत्र वन्द्यते, जुन वक्र चन्द्रमा पनि, एक कला चन्द्रमा पनि, थोरै कला चन्द्रमा पनि भगवान शङ्करजीलाई आश्रय गर्नाले, भगवान शिवजीको आश्रय गर्नाले चन्द्रमा पनि सर्वत्र पूज्य हुनुभयो, वन्दित हुनुभयो भने त्यसै गरी चन्द्रमाले जसरी भगवानको शिरमा एउटा आभूषण बनेर शोभा बढाउनाले, शिव भगवानको आश्रय गर्नाले चन्द्रमा जसरी विश्व वन्द्य हुनुभएको छ, विश्व पूज्य हुनुभएको छ, त्यसै गरी यदि कोही मनुष्यले भगवान शिवजीको आश्रय गर्छन् भने, भगवान शङ्करजीको यदि कसैले आश्रय गर्छन् भने, भगवानमा यदि भित्री निश्चल निष्कपट हृदय यदि कसैले समर्पण गर्छन् भने ती मनुष्यहरू पनि अवश्य, ती मनुष्यहरूको बुद्धि पनि जसरी चन्द्रमा टेढो भएर पनि सर्वत्र पूजित हुनुभएको छ, त्यसै गरी मनुष्यको टेढो बुद्धि पनि सिधा बन्छन्, मनुष्यको कपटयुक्त बुद्धि पनि, असाधु बुद्धि पनि, असाधु मन पनि, कलङ्कित मन पनि मनुष्यको ज्यादै निष्कपट, निश्चल, निर्मल, कञ्चन, पावन बन्छन् जुन भगवानको आश्रय गर्नाले। त्यसैले सारा जीवहरूद्वारा वन्दना गर्न योग्य, सबैद्वारा प्रणाम गर्न योग्य, भजन गर्न योग्य यस्तो भगवान मङ्गलमय जो विग्रह मङ्गल मूर्ति हुनुहुन्छ। भगवानको भेष देख्दाखेरि अमङ्गल जस्ता देखिए पनि भगवानको भित्री जो अन्तःकरण छन् भगवान शङ्करका, ती अन्तःकरण परम निर्मल भएका हुनाले, भित्र कुनै पनि दोष नभएका हुनाले यी बाहिरी अशुद्धिले भगवानलाई कहिले पनि स्पर्श गर्न सक्दैनन्। यसरी बाघको छाला लगाए पनि, चिताको भस्म भगवानले धारण गरे पनि भगवानको हृदय सदा निज स्वरूपमा, सदा ज्ञान स्वरूपमा, सदा ज्ञानमा लीन रहने हुनाले, ज्ञानमा प्रतिष्ठित रहने हुनाले भगवानको ती कुनै पनि बाहिरी आवरणले, बाहिरी भेषले भगवानलाई कहिल्यै पनि दूषित बनाउन सक्दैनन्। त्यस्तो भगवान शिवजीको अपार महिमाहरू शास्त्रले बताएका छन्। र ईशानः सर्वविद्यानाम ईश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणो शिवो मे अस्तु सदा शिवो भनेर यसरी वेदले भगवानको स्तुति गरेका छन्। ईशानः सर्वविद्यानां, भगवान नै सारा चराचर जगतको विद्या जो ज्ञान जति छन्, जति पनि विद्या छन् ती सम्पूर्ण विद्या, 14 प्रकारका विद्या, आन्वीक्षिकी, दण्डनीति आदि जति पनि विद्याहरू छन् ती समस्त विद्याहरूको भगवान नै न्याय मीमांसा जस्ता यी विद्याहरू सबैको ईश्वर भगवान नै हुनुहुन्छ। भगवानबाट नै सारा विद्याको प्रवर्तन भएको हो। किनभने हामी व्याकरण पढ्दाखेरि पनि सबैभन्दा सुरुमै इति माहेश्वराणि सूत्राणि अनादि संज्ञार्थानि भनेर हामी ऐ उणको प्रसङ्ग सकिने बित्तिकै हामी भगवान शङ्करजीको स्मरण गर्छौँ। किनभने त्यो ऐ उण रिलरिक आदि जो 14वटा सूत्रहरू छन् जसबाट पाणिनीले विराट व्याकरण, अत्यन्त परिष्कृत सुसंस्कृत व्याकरण जसबाट बनाउनु भयो, त्यो व्याकरण पनि त्यो व्याकरणको मूल कारण पनि भगवान शिवजी नै हुनुहुन्छ। भगवानबाट नै व्याकरणको पनि प्राकट्य भयो। भगवानकै कृपाले ती 14 सूत्रहरू भगवानका डमरूबाट प्रकट भए। यस्तो दिव्याति दिव्य भगवान शब्द ब्रह्म स्वरूप वेद स्वरूप हुनुहुन्छ। किनभने वेद शब्दले शिव शब्दको अर्थ अर्को वेद पनि हुन्छ। भगवान शिव भन्नु वेद भन्नु एउटै कुरा हो, यसमा अभिन्न सम्बन्ध छ र भगवान वेद स्वरूप हुनुहुन्छ। त्यसैले भनिएको छ यस्य निश्वसितं वेदाः यो वेदेभ्यो खिलं जगत निर्ममेतमहं वन्दे विद्यातीर्थं महेश्वरम भनेर यो यसरी मङ्गलाचरण गरिएको छ वेदको भाष्यमा। यस्य निश्वसितं वेदाः भनेर जुन भगवानको सहज निश्वासबाट वेदहरू प्रकट भए, जुन भगवानको सहज श्वास नै वेद हुन्, निश्वास नै वेद हुन्, जसले जुन वेदबाट यो सारा चराचर जगत जुन भगवानले वेदको लाई आश्रय गरेर वेदलाई आधार मानेर वेद जुन भगवानबाट वेद उत्पन्न भए र तिनै वेदलाई चाहिँ आधार मानेर यो सारा विश्व ब्रह्माण्डको रचना जुन भगवानले गर्नुभयो, त्यस्तो भगवान विद्यातीर्थ भगवान शिवजी महान ईश्वर, देवताहरूको पनि परम देव, देवादिदेव, जो अनन्त कल्याण गुणगणको महासागर हुनुहुन्छ, त्यस्तो भगवान सबैद्वारा शरण लिन योग्य हुनुहुन्छ। त्यस्तो भगवान सबैद्वारा वन्दना गर्न योग्य हुनुहुन्छ। किनभने अब भगवती लक्ष्मीजीको पनि भगवान शिवप्रतिको भक्ति प्रष्ट देखिएका छन् पुराणहरूमा। भगवान श्रीकृष्णको पनि त्यो देखिएको छ। भगवान श्रीकृष्णले जब ती जयद्रथलाई जब प्रतिज्ञा गर्नुभएको थियो अर्जुनजीले सूर्य अस्त हुनभन्दा अगाडि नै म यिनलाई समाप्त यदि गर्न सकिनँ भने भनेर जब उहाँले प्रतिज्ञा गर्नुभएको थियो, तर उहाँलाई पनि त्यो भित्री एउटा अविश्वास थियो, सन्देह थियो कि मैले यिनलाई समाप्त गर्न सक्छु कि सक्दिनँ भन्ने। र भगवान्ले त्यहाँ अर्जुनजीलाई पनि उपदेश गरेर अर्जुनजीलाई रातभरि भगवान्ले शिवजीको उपासनामा लगाएर उहाँले पछि पाशुपतास्त्र प्राप्त गर्नुभएको थियो। र भगवान शिवजीको कृपाले नै यसरी अर्जुनजीले पनि महाभारत जस्तो युद्धमा सबैलाई पराजित गर्न सक्नुभयो भनेर महाभारतमा पनि यो स्पष्ट सङ्केत गरिएको छ। भगवान श्रीकृष्णको पनि भगवान शङ्करजीप्रतिको त्यो भक्ति स्पष्ट रूपमा देखिएको छ। ईश्वरः सर्वभूतानां हृदयेश्वर जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। जुन भगवान ब्रह्म रूपमा बसेर सबैको हृदयमा चराचरमा बाहिर पनि भित्र पनि बसेर सारा संसारलाई भगवानले अन्तर्यामी रूपले बसेर प्रेरणा जसले गरिरहनु भएको छ, माया रूपी यन्त्रद्वारा सारा जीवहरूलाई सञ्चालन गर्ने, पालन पोषण गर्ने यस्तो भगवान शिवजीको महिमा शेष शारदा जस्ता यस्ता भगवत विभूतिहरूले पनि वर्णन गर्न सक्नुहुन्न। पुराणहरू पनि चकित छन् भगवानका गुणहरू देखेर, सारा वेदादि शास्त्रहरू पनि चकित छन्। नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च भनेर भगवानको यस्ता किसिमका गुणहरूको वर्णन गरेर वेदहरू ज्यादै कृतार्थ भएका छन्, धन्य धन्य भएका छन्। नमः सम्भवाय च, जुन भगवानबाट कल्याण भन्ने कुराको उत्पत्ति भयो, कल्याण शान्ति समृद्धि भन्ने कुरा जुन भगवानको अनुग्रहबाट मात्रै प्राप्त हुन सक्छन्, जुन भगवानको कृपाबाट मात्रै त्यो किसिमको जीवको एउटा जीव धन्य हुन सक्छ, कृतार्थ हुन सक्छ। नमः सम्भवाय च मयो भवाय च नमः। मयः लौकिक सुख, पारलौकिक सुख, यी सारा सुखहरूको उत्पत्ति जुन भगवानबाट भयो, त्यस्तो भगवान भोले बाबालाई हामी नमस्कार गर्छौँ भनेर त्यहाँ बारम्बार नमस्कार गरिएको छ। रुद्रीमा मन्त्रहरू आउँछन्, शतरुद्रीय मन्त्रहरू जो आउँछन् ती मन्त्रहरूमा यति एउटा भगवानका प्रत्येक त्यहाँ नामहरूको रूपमा त्यहाँ आएका छन्। सबै ती जति त्यहाँ आएका छन् सबैले भगवानको लाई नमस्कार गरेका छन्, प्रत्येक पाउले भगवानलाई प्रणाम गरेका छन्, भगवान शिवजीको महिमालाई सङ्केत गरेका छन्। ज्याते रुद्र शिवा तनु रघोरा पापकाशिनी तया नस्तन्वा सन्तमया गिरिसन्ता भिचाकसिहि भनेर यसरी त्यहाँ मन्त्रहरू आएका छन्। ज्याते रुद्र, जुन भगवान रुद्रः भनेको जो पाप गर्नेवाला मनुष्यहरू छन्, पापी स्वभावका जो जीवहरू छन् तिनलाई रुवाउने भएको हुनाले अथवा ज्ञान प्रदान गर्ने भएको हुनाले रुत ज्ञानम राति ददाति इति रुद्रः, अथवा पापिनः जीवान फलभोगेन रोदयति इति रुद्रः। यस्ता यस्ता व्युत्पत्तिहरू भाष्यकारहरूले गर्नुभएको छ रुद्र शब्दको। यसरी आफू सम्मुख जीवलाई सत्मार्गमा परिनिष्ठित जीवलाई परम सुख परम आनन्द प्रदान गर्नेवाला, ज्ञान प्रदान गर्नेवाला र दुष्ट विमुख जीवहरूलाई अज्ञान आदिको विस्तार गरेर, माया आदिको विस्तार गरेर संसारमा रुवाउनेवाला, संसारको जन्म मृत्युको चक्रमा घुमाउनेवाला भनेर भगवानको यसरी रुद्र शब्दको अर्थ गरिएको छ। ज्याते रुद्र शिवातनु, हे भगवान हजुरको जुन यो शान्त सौम्य स्वरूप छन्, ज्याते रुद्र शिवा शिवाह तनु, जुन हजुरको कल्याणकारी, ध्यान गर्न योग्य, भजन गर्न योग्य, समाधिमा बसेर जान्न योग्य जुन हजुरका भव्य सुन्दर शान्त स्वरूप छन्, त्यो शान्त स्वरूपको हामी निरन्तर ध्यान गर्छौँ। जुन योगीहरूले समाधिमा बसेर जुन हजुरको त्यो शान्त स्वरूपको दर्शन गर्छन्, अनुभूति गर्छन्, ज्याते रुद्र शिवा तनु अघोरा भनेर त्यहाँ पद आएका छन्। अघोरा अभयङ्करा, अभयङ्कर परम शीतल दिनेवाला, संसारका विविध तापहरूले सन्तप्त यी जीवहरूलाई परम शान्ति दिनेवाला, परम सन्तुष्टि, परम आनन्द प्रदान गर्नेवाला यस्ता हजुरका जुन स्वरूप शरीर छन् यी सदा ध्यान गर्न योग्य छन्। जुन ध्यान गर्नाले यी संसारका विकारहरू हृदयबाट सबै समाप्त हुन्छन्, नष्ट हुन्छन्। ज्याते रुद्र शिवा तनु रघोरा पापकाशिनी, त्यहाँ अपापकाशिनी भन्ने पद आएको छ। पापम शब्दको अर्थ हो दुःखम, अपापम शब्दको अर्थ हो सुखम। अब पापम प्रकाशयति भनेको जो भगवान दुःख, यदि कसैले खराब कर्म गरेको छ उसको प्रारब्धमा, उसको संस्कारमा केवल नराम्रा कुकर्महरू मात्रै छन् भने पनि ती कुकर्महरूलाई नदिनेवाला, फल नभोगाउनेवाला, अपापम काशयति प्रकाशयति अथवा शुभ फल मात्रै प्रदान गर्नेवाला, अशुभ फललाई नष्ट गराइदिनेवाला यस्तो सर्वसमर्थशाली भगवानको स्तुति गरेर वेदहरू पनि आफूलाई ज्यादै धन्य महसुस गर्छन्। जुन भगवानको स्वरूपको, जुन भगवानको गुणको वर्णन गरेर वेद आफूलाई कृतार्थ ठान्छन्। ज्यातिर शिवा तनु रघोरा पापकाशिनी तया नस्तन्वा सन्तमया गिरिसन्ता भिचाकसी। हे गिरिसन्त, जुन हजुर कस्तो स्वरूप हुनुहुन्छ? गिरिसन्तः गिरौ वाची स्थित्वा सम कल्याणम तनोति विस्तारयति इति गिरिसन्तः। जुन हजुर सज्जनहरूको जिब्रामा बसेर, सज्जनहरूको मुखमा बसेर, सज्जनहरूको वाणीमा बसेर संसारको कल्याण गराउनुहुन्छ। जुन हजुरकै कृपाले नै कोही मनुष्यले तत्त्वको प्रतिपादन गर्न सक्छ। यदि हजुरको कृपा भएन भनेदेखि कसैले तत्त्वको प्रतिपादन पनि गर्न सक्दैन, वास्तविक तत्त्व के हो भन्ने कुरा पनि बुझ्न सक्दैन। न यज्ञको स्वरूप बुझ्न सक्छ, न कर्मको स्वरूप बुझ्न सक्छ, न ज्ञानको स्वरूप बुझ्न सक्छ, न भक्तिको स्वरूप बुझ्न सक्छ। त्यो मनुष्यले सर्वाङ्ग रूपमा हजुरको महिमालाई बुझ्न सक्दैन। त्यसैले हे गिरिसन्त अभिचाकसी, हामी सदा हजुरको ध्यान गर्छौँ, सदा हजुरलाई ज्ञानीहरूले दर्शन गर्छन्, ज्ञानीहरूले हजुरको अनुभूति गर्छन् हृदय कमलमा। यसरी परिष्कृत भएको, परिमार्जित भएको यस्तो हृदयमा हजुरको सदा दर्शन गर्छन्। किनभने भगवान शङ्करजीको महिमा विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् सम्बाहुभ्यां धमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः। हे भगवान, जुन भगवानको सबैतिर विश्वतश्चक्षुः, विश्वभरि जुन परमात्माको आँखा सबैतिर पुगेका छन्, भगवानको आँखा नपुगेको काहीँ पनि छैन, भगवानले नदेख्ने भनेको कसैलाई पनि छैन, विश्वभरि भगवानका आँखा पुगेका छन् विश्वतः। त्यसैले यी अरबौं जीवहरूको संस्कारलाई, अनन्त जन्मको संस्कारलाई एक साथ देख्न सक्ने यो अनन्त सर्वज्ञता, यो सामर्थ्य त्यो हजुरमा छ। विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो, जुन भगवानको मुख सबैतिर पुगेका छन्। अब बिहान सबै घरमा भगवानको रुद्राभिषेक हुन्छन्, बिहान सबै घरमा।
भगवान शिवजीका पूजा हुन्छन्, सबै घरमा एकैचोटि पुगेर भगवानले सबैको उपहारलाई, सबैको प्रसादी भगवानले स्वीकार गर्नुहुन्छ। त्यसैले भगवानको मुख पनि सबैतिर पुगेका छन्, हजारौँ हजार भगवानका मुखहरू छन्। त्यस्तो स्वरूप हुनुभएका विश्वत चक्षुरुत विश्वतो मुखो विश्वतो बाहु, जुन भगवानका हातहरू पनि सर्वत्र पुगेका छन्, भगवानका हातहरू नपुगेका काहीँ पनि छैनन्। र जुन भगवानले दुई हातवाला मनुष्यको सृष्टि गर्नुभयो, यो पृथ्वी लोक अन्तरिक्ष आदि सारा चराचर जगतको सृष्टि जुन भगवानबाट भए, त्यस्तो भगवान स्वप्रकाश स्वरूप परमात्मा सबैद्वारा भजनीय हुनुहुन्छ, सबैद्वारा वन्दनीय हुनुहुन्छ। त्यसैले जसले शिवजीको पूजा गर्दैन, जसले भगवान शिवजीको भजन गर्दैन, जसले ओम नमः शिवाय यी पञ्चाक्षरी मन्त्रको जप गर्दैन भनेदेखि त्यो मनुष्य मूढ मनुष्य हो। त्यसले कहिल्यै पनि हृदयमा रहेको ईश्वरलाई बुझ्न सक्दैन, जान्न सक्दैन। त्यसैले त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम भनेर वेदले बताएका छन् हजुरको महिमा, जसले मृत्युमाथि पनि विजय प्राप्त गर्छन्। यी मन्त्रहरू जप्नेवाला ओम नमः शिवाय त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीय मामृतात्, यी मन्त्रहरूको निरन्तर जप गर्नेवाला मनुष्यले मृत्युमाथि पनि विजय प्राप्त गर्छन्, कालमाथि विजय प्राप्त गर्छन् र आफ्नो स्वरूपमा प्रतिष्ठित हुन्छन्। त्यस्तो भगवानको हामी यजामहे, जो तीन नेत्रवाला हुनुहुन्छ भनेर वेदले स्पष्ट भगवानको स्वरूप वर्णन गरेका छन्। त्र्यम्बकम त्रीणि अम्बकानि यस्य तम त्र्यम्बकम, जुन भगवानका त्रिनयन छन्, तीन नेत्र छन्, जो सुगन्ध अर्थात् शुभ कर्मलाई पोषण गर्नेवाला, पुष्टि दिनेवाला हुनुहुन्छ, जीवहरूलाई सुख शान्ति ज्ञान आदि प्रदान गर्नेवाला हुनुहुन्छ, त्यस्तो भगवान पुष्टिवर्धनम, पुष्टिको वर्धन गर्नेवाला, जो भगवानको कृपा भयो यदि भनेदेखि जसरी वृक्षमा पाकेका फलहरू, चाहे आँपका हुन्, चाहे खरबुजा हुन्, चाहे अरू कुनै पनि फलहरू हुन्, ती फलहरू पाकिसके भने आफै वृक्षबाट खस्छन्, ती वृक्षले खसेको पनि थाहा पाउँदैनन्। त्यसै गरी भगवानको कृपा भयो भने यो दुस्तर संसार, दुस्तेज संसार छोडेको थाहा हुँदैन, सजिलैसँग ख्याल ख्यालमै जीवले संसार बन्धन तर्न सक्छ यदि हजुरको शरणमा परे भने, यदि हजुरलाई ठिक ढङ्गले बुझेर हजुरका भजन गर्छन् भने भनेर यसरी भगवानको सुन्दर महिमा बताएका छन् वेदहरूले। उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्, यसरी जो मोक्षको अधिपति हुनुहुन्छ, मोक्ष प्रदान गर्नेवाला हुनुहुन्छ, यस्तो भगवानलाई जानेर मनुष्य तमेवं ज्ञात्वा मृत्युपाशां छिनत्ति भनेर आएका छन्। त्यही भगवानलाई जानेर नै जीवले मृत्युको पासलाई, मृत्युको बन्धनलाई, कालको बन्धनलाई छेदन गर्न सक्छ भन्ने यिनै शिवरात्रिको अवसरमा भगवान शिवजीसँगका केही प्रसङ्गहरू अहिलेलाई यहीँ म विश्राम गर्छु र फेरि फेरि अरू अरू श्रृङ्खलाहरूमा पनि यहाँहरूलाई भगवान शिवजीको विषयमा अरू अरू पनि प्रसङ्गहरू फेरि फेरि पनि श्रवण गराउनेछु। हरि ओम तत्सत्।